दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेस अझै पनि सङ्कटबाट मुक्त हुन सकेको छैन। विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन थापा स्वयं अल्पमतमा पर्नु भएको छ। उहाँको राजनीति धरापमा परिसक्यो। अझै पनि उहाँ भ्रममुक्त हुनुभएको छैन। उहाँले आफ्नो अनुहारमा लागेको कालो मोसो सफा गर्नेतिर लागिराख्नु भएको छैन। ऐना पुछिरहनु भएको छ। उहाँले ऐनामै देख्नु भएको छ। उहाँले कालो मोसो आफ्नो अनुहारमा देख्नु भएको छैन। आफ्नो अनुहारमा कालो मोसो लागेको छ, तर उहाँले ऐना सफा गरिराख्नु भएको छ। थाक्नु भएको छैन। अझै ऐना सफा गर्दा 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 विशेष महाधिवेशनको विपक्षमा उभिएका भीष्मराज आङदाङबेलाई संसदीय दलको नेतामा चयन गर्न आज उहाँ बाध्य हुनुभयो। उहाँको रोजाइ अर्कै थिए, अरू अरू पात्रहरूलाई रोज्नु भएको थियो, उहाँले वैकल्पिक पात्र रोज्नु भएको थियो, तर उहाँले रोजेका पात्रहरूलाई नेपाली काङ्ग्रेसभित्र सहमति बनाउन उहाँ स्वयं असफल हुनुभयो। विश्वप्रकाश शर्मा जो उपसभापतिको जिम्मेवारीमा हुनुहुन्छ, उहाँले रोजेका व्यक्तित्व हुन् भीष्मराज आङदाम्बे। उनी विशेष महाधिवेशनको विपक्षमा थिए, तर विशेष महाधिवेशनको पक्षमा रहेका र त्यसैको निम्ति मरिहत्ते गरेका र त्यसैको आडमा पार्टीको सभापति बन्न सफल भएका र निर्वाचन आयोग हुँदै सर्वोच्च अदालत समेतबाट कानुनी मान्यता समेत पाइसकेका गगन थापाजी अझै पनि ऐना सफा गर्दै हुनुहुन्छ। आफ्नो अनुहार हेर्नुहुन्न उहाँले। म कहाँ गलत काम गरिरहेको छु, म किन अलोकप्रिय भएँ भन्ने कुरातर्फ उहाँको ध्यान पुगिरहेको छैन। स्वार्थ मात्र छ उहाँको दिमागमा। केवल त्यो स्वार्थले उहाँलाई राजनीतिबाट लगभग किनारा लगाइसकेको अवस्था देखिन्छ। दर्शकबिन, विश्वप्रकाश शर्माले रोजेका व्यक्ति लगभग सर्वसम्मति जस्तो भए, तर अन्तिममा स्वयं गगन थापाले सभापतिको हैसियतबाट चारैतिरबाट तल्लो पार्टीले गठन गरेको समितिबाट समेत सिफारिस भएर भीष्मराज आङदाम्बे आएपछि उनको नाम सिफारिस गर्नु पर्यो गगन थापालाई, अनि आङदाम्बे संसदीय दलको नेतामा चयन हुनुभयो। आज यो नेपाली काङ्ग्रेसभित्र टुङ्गो लाग्यो। लामो समयदेखि बहस चलिरह्यो, नेपाली कांग्रेस यही कारणले फेरि विभाजित हुने हो कि भन्ने आतङ्कको वातावरण त्यो पार्टीभित्रको नेतृत्व पङ्क्तिमा भइरहेको थियो। बाहिर बसेर हेर्नेहरूलाई पनि त्यो कसैलाई रमाइलो लागेको थियो होला, तर नेपाली कांग्रेस जस्तो पुरानो इतिहास बनाएको पार्टी यो दुर्घटनामा पुग्दा पनि अझसम्म पनि यो पार्टीको नेतृत्व पङ्क्तिमा चेत पलाएको छैन। कमसेकम नयाँ पुस्तालाई दिउँ भन्ने सोचमा यो पार्टी अझै पनि पुगिरहेको छैन। नेतृत्वमा अझै पनि बुढा पुरानाहरूलाई स्थापित गरेरै अगाडि बढाउने र थप विकृति विसङ्गतिहरूलाई मलजल गर्ने काममा नेपाली कांग्रेस अझै पनि अगाडि बढ्दैछ। आफ्ना गल्ती कमजोरीहरू सच्याउनु पर्ने हो यो पार्टीले। कमसेकम दोस्रो पुस्ताको नेतृत्व त आइपुगेको छ। गगन थापाले सभापतिको जिम्मेवारी पाउनु, उपसभापतिमा विश्वप्रकाश शर्मा आउनु, महामन्त्रीमा त्यस्तै नयाँ नयाँ पुस्ताका युवाहरू आउनु, सबै पार्टीको नयाँ पुस्ताले नेतृत्व गरिरहेको देखिन्छ। तथापि नयाँ पुस्ताले नेतृत्व गर्दै गर्दा पनि फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा नेपाली जनताले किनाराकृत गरिदिए। तिमीहरूबाट अब देशको भलो छैन, नेपाली जनताको समस्या समाधान गर्न तिमीहरू सफल हुने आशा गर्न सकिँदैन भनेरै नयाँ राजनीतिक शक्तिको रोजाइ भयो नेपाली जनताबाट। राजनीतिक शक्तिको नयाँ रोजाइ हुनु सँगसँगै त नयाँ रोजाइमा परेको जनताले 2/3 बहुमतको नजिक लगभग पुर्याइदिएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति सरकार बनाएको एक महिनाभित्रै चमत्कारिक ढङ्गले आफ्ना कार्यक्रमहरू अगाडि बढाएर लगिरहेको छ। ती कार्यक्रमहरूलाई आक्रामक ढङ्गले कारवाही अगाडि बढाइरहेको छ। तर पनि नेपाली कांग्रेस र नेकपा एमालेको बुद्धिको बिर्को खुल्दैन। यिनीहरूले आफूहरूलाई सच्याएर अगाडि बढ्ने प्रयास गर्नुपर्ने हो। नेपाली काङ्ग्रेसको पनि उही धङधङी छ पुरानै, नेकपा एमालेको पनि त्यही धङधङी छ। यी दुइटै पार्टी नेपाली कांग्रेस नेकपा एमालेमा रहेको धङधङी अझै पनि हामीले व्यवस्था परिवर्तन गरेका हौँ, हामीले ठुलो योगदान पुर्याएका छौँ। राजनीतिक परिवर्तनको निम्ति हाम्रो योगदानको न्यूनीकरण गर्ने, अवमूल्यन गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध यिनीहरूको आक्रोश नारा यदि केही छ भने त्यति हो। कहाँ गएका थिए यिनीहरू राजनीतिक परिवर्तनको आन्दोलनमा? यति हो। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति र नेकपा एमालेको नेतृत्व पङ्क्ति, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्ति, यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई लगाउने आरोप यो बाहेक अरू छैन। कहाँ गएका थिए यिनीहरू राजनीतिक परिवर्तनको बेला? निरङ्कुश राजतन्त्रका विरुद्धमा हामीले आन्दोलन गर्दै गर्दा यिनीहरू कहाँ गएका थिए? पञ्चायती व्यवस्थाका विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा यिनीहरू कहाँ गएका थिए? बालेन शाह त जन्मेकै थिएनन्, गर्भमा पनि थिएनन् अझ।
गर्भमै पनि नभएको व्यक्ति कहाँबाट आन्दोलनमा आउन सक्छ? त्यही ब्याज खाइरहने तपाईँहरूले। रवि लामिछाने बच्चा थिए होला, भर्खर भर्खर जन्मिएका थिए होला रवि लामिछाने। त्योभन्दा सचेत बन्ने र राजनीति बुझ्ने अवस्थामा रवि लामिछाने पनि थिएनन्। तर राजनीति परिवर्तन आइसकेपछि जन्मिएका र राजनीति परिवर्तन आइसकेपछि सचेत बन्दै गरेका युवाहरूले परिवर्तनलाई लौ सम्बोधन गर, जनताका आवश्यकताहरूलाई तिमीहरूले सम्बोधन गर्न सकेनौ, अब मार्ग प्रशस्त गर भन्न पाउने कि नपाउने? त्यो भन्दा बित्तिकै उनीहरूका विरुद्धमा घेराबन्दी, उनीहरूले काम गर्छु भन्दा पनि नपाउने, आफूहरूले पनि नगर्ने, उनीहरूलाई पनि गर्न नदिने, यो गतिविधि बीच उहाँहरू अगाडि बढ्नुभयो, जसको परिणाम देश दुर्घटनामा पुग्यो। जेनजी आन्दोलनको नाममा भएको जो दुर्घटना हो, यो दुर्घटना सामान्य दुर्घटना होइन। यो दुर्घटना निम्त्याएकै नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्तिको अकर्मण्यतापूर्ण शासकीय कार्यशैलीको परिणाम हो। त्यसले गर्दा अब पनि उहाँहरूले ऐना पुछ्दै हुनुहुन्छ। मैले भने आफ्नो अनुहारको फोहोर कमसेकम देख्नुहोस्। तपाईँहरूले हिजो जे गर्नुभयो त्यही गरेका कामहरूलाई मात्र अझ हामीले ठिक गरेका थियौँ भनेर अडान लिँदै गर्नुहुन्छ भने तपाईँहरू अझै पनि धराशायी बन्ने बाटोमै हुनुहुन्छ। तपाईँहरू समाप्तिको बाटोतिर जाँदै हुनुहुन्छ। यो देखिएको कुरा हो। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर संसदीय समितिको नाटक मञ्चन गरेर रवि लामिछानेका विरुद्धमा सहकारी ठगी र सरकारवादी फौजदारी मुद्दा त्यसैमा जोडेर लगाउने जो मूर्खतापूर्ण काम गरियो र त्यसमा अझै पनि पश्चाताप महसुस भइरहेको छैन। गगन थापाजीको अनुहारमा लागेको कालो मोसो भनेकै यही हो। कालो मोसो लागेको छ तपाईँको अनुहारमा। त्यो कालो मोसो तबसम्म लागिरहनेछ कि गगन थापाजी जबसम्म तपाईँले रवि लामिछानेबाट भएको सहकारी ठगीको प्रमाण देखाउन सक्नुहुन्न। संसदको बैठकमा तपाईँले हल्लाउनु भयो। पार्टीभित्र महामन्त्रीबाट सभापति बन्नु ठुलो कुरो होइन, नैतिकताको प्रदर्शन गर्न सक्नु पर्यो आम नेपाली जनताको बीचमा। हो, गगन थापाले गरेकै हो। रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको प्रमाण देखाएको थियो रहेछ र त देखाएको रहेछ। भाष्य स्थापित गर्नुहोस् न, किन देखाउन सक्नुहुन्न त? किन त्यो नक्कली चिरकोटलाई रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भन्दै हल्लाउँदै भन्दै हल्लाउँदै दुई दुई महिनासम्म संसदको बैठक अवरोध गर्नुभयो? कहाँ गयो त त्यो? त्यो तपाईँको अनुहारमा लागेको कालो मोसो पुछ्नुहोस् पहिला। रवि लामिछाने विरुद्ध तपाईँले खेलेको खेल के हो? त्यसैले सबै राजनीति गन्जागोल बनाइदियो। तपाईँको त्यही क्रियाकलाप, त्यही गलत भाष्य स्थापित गर्नको निम्ति जो नक्कली एउटा समाचारको फोटोकपी गरेर त्यही फोटोकपीलाई सहकारी ठगीको प्रमाण भन्दै हल्लाउँदै हल्लाउँदै संसदीय पद्धतिलाई ठ्याक्कै खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा रूपान्तरित गरिदिनु भयो। संसदीय पद्धतिप्रति घृणा पैदा गराउने काम गर्नुभयो, अनास्था पैदा गराउने काम गर्नुभयो। अझ त्यति मात्र होइन, सर्वोच्च अदालतप्रति समेत न्यायालयको धरोहर हो, त्यो न्यायालयको धरोहरप्रति पनि जनतामा वितृष्णा पैदा गराउने काम गर्नुभयो। न्यायाधीश नियुक्ति प्रक्रियाबाट हामीले पार्टीको, हाम्रो नेपाली काङ्ग्रेसको नेतालाई अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउन सकेका छौँ। यस्तो लोकतान्त्रिक पद्धति हो हाम्रो यो गणतन्त्र भनेको। यो गणतन्त्रमा पार्टीका कार्यकर्ताहरू प्रधान न्यायाधीश बन्न पुगेका छन्। हामीले प्रकाश दाई जय नेपाल भन्थ्यौँ, आज प्रकाश दाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ। गगन थापाजीका अभिव्यक्ति यस्ता थिए। यही हो अनुहारमा लागेको कालो मोसो। गगन थापाजीले पुछ्नुहोस्, सबभन्दा पहिले अनुहारमा लागेको कालो मोसो पुछ्नुहोस् कि त त्यो कालो मोसो होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ भनेर अरूलाई भ्रममुक्त गर्नको निम्ति तपाईँले रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाण देखाइदिनुहोस्। विकृतिको जग त्यहीँबाट बसाल्नुभयो, जेनजी आन्दोलनको जग त्यहीँबाट बसाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत त्यहीँबाट सुरु गर्नुभयो, आफूहरूको पराजय, आफूहरूको सर्वनाशको बाटो त्यहीँबाट सुरु भयो। रवि लामिछाने विरुद्धको नक्कली प्रमाण हल्लाउने जो दुस्साहस गर्नुभयो तपाईँहरूले र त्यसैलाई रवि लामिछानेको ठुलो अपराध भन्ने साबित गर्न खोज्नुभयो, तर त्यसलाई पुष्टि गर्न सक्नु भएन। तैपनि अझ पनि त्यसको दम्बमा हुनुहुन्छ, अदालतबाट भएका आदेशहरूलाई प्रमाणको रूपमा कोट्याउँदै हुनुहुन्छ। आजैको घटनाले तपाईँ कति असफलको गन्तव्य तय गरिराख्नु भएको छ भन्ने कुरा भीष्मराज आङदाम्बे जो विशेष महाधिवेशनको विपक्षमा हुनुहुन्थ्यो, उहाँ समानुपातिक तर्फबाट नेपाली काङ्ग्रेसमा प्रतिनिधि सभाको सदस्य चयन गरिनु भएको व्यक्ति हुनुहुन्छ, तर उहाँलाई नै संसदीय दलको नेता बनाउनु पर्ने बाध्यात्मक परिस्थिति सभापति गगन थापाजीका सामु उपस्थित भयो। यसले के देखायो त? गगन थापाजी अब नेपाली काङ्ग्रेसभित्र अलि संयमित भएर आफूलाई सच्याएर अगाडि बढ्नुपर्ने अवस्था आयो कि आएन?
प्रतिनिधि सभाको निर्वाचनमा जम्मा जम्मी प्रत्यक्ष र समानुपातिक गरेर 38वटा सिट मात्र नेपाली कांग्रेसले अहिले प्राप्त गर्न सकेको छ। यो गगन थापाजीको सफलता हो कि होइन? यसलाई के भन्ने? असफलता त्यहीँबाट सुरु भइसकेको छ। त्यो असफलतालाई उहाँले बुझ्न सक्नु भएको छैन, म किन असफल भएँ। आफू असफल हुनुको कारण बुझ्दै जाने हो भने अनि बल्ल मान्छे राजनीतिमा सच्चिने बाटोतर्फ गयो भन्ने कुरा बुझ्न सकिन्छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, मानिसबाट गल्ती हुन्छ। गल्ती हुने भनेको मानिसबाटै हो। जसले केही काम गर्छ त्यसले गल्ती पनि गर्छ। सबै सधैँभरि सही काम मात्र हुँदैन, कहिलेकाहीँ गल्ती काम पनि हुन सक्छ। गल्ती काम भयो भन्ने कुराको स्वीकारोक्ति हो सबभन्दा मुख्य कुरा। गल्ती काम गरिसक्ने तर त्यो गल्तीलाई नस्वीकार्ने गगन थापाजीमा देखा परेको सबैभन्दा ठुलो समस्या नै यही देखियो। सबैभन्दा सच्याउनै नसकिने समस्या यो हो। जो व्यक्तिले गल्ती गरिरहन्छ तर गल्तीलाई स्वीकार गर्दैन भने त्यो राजनीतिमा सफल हुन सक्दैन। राजनीतिमा गल्ती हुन्छ, गल्ती भएपछि सच्याउनुपर्छ, स्वीकार गर्नुपर्छ, स्वीकार गरेर दोहोऱ्याउनु हुँदैन। फेरि जो मान्छेले गल्ती दोहोऱ्याउँछ फेरि त्यो मान्छे राजनीतिमा सफल हुन सक्दैन कहिले पनि। यही भएको छ नेपालका राजनीतिक दलका नेताहरूको समस्या नै यही हो। चाहे गगन थापा भनौँ, चाहे शेरबहादुर देउवा भनौँ, केपी ओली भनौँ, प्रचण्ड भनौँ, सबै नेताहरूको कमजोरी यही भयो। यो देशलाई उपभोग्य वस्तुहरू लगभग आत्मनिर्भर रहँदै आएको देशलाई उपभोग्य वस्तु बाहिरबाट आयात गर्नुपर्ने र बाहिरबाटै निर्भर हुनुपर्ने अवस्थामा कसले पुर्यायो? नेपाली कांग्रेसले पुर्यायो। त्यो गल्ती स्वीकार गर्नु पर्यो नि त। हामीले भएका उद्योगहरू बिक्री गऱ्यौँ, नयाँ उद्योगहरू स्थापित गर्नेतर्फ हाम्रो ध्यान पुगेन, यो गल्ती हो। हामीले नयाँ उद्योगहरू स्थापना गर्नेतिर ध्यान दिनुपर्छ। लुटेराहरूको साम्राज्य गरायौँ हामीले। उद्योगपतिको नाममा निजी क्षेत्रलाई नै प्रोत्साहित गर्यौँ। निजी क्षेत्रलाई प्रोत्साहित गर्दै गर्दा ती निजी क्षेत्रबाट भएका भ्रष्टाचारजन्य गतिविधिहरूलाई हामीले नियन्त्रण गर्नेतिर हामी प्रयासै गरेनौँ। हाम्रो कुनै भूमिका नै भएन त्यतातिर। निजी क्षेत्रको सहभागिता बिना देश उद्योग क्षेत्रमा अगाडि बढ्न सक्दैन, देशमा औद्योगिकरण विकास हुन सक्दैन। यो मान्यतामा अगाडि बढ्न खोज्नुभयो तर सफल त हुन सकेन त। निजी क्षेत्रलाई मात्र अगाडि बढाएर हुने भए 35-37 वर्ष बित्यो त। तर राज्यकै तर्फबाट स्थापित भएका उद्योगहरू 7 वर्षको अन्तरालमा पूर्व राजा महेन्द्रले चकाचक गराइदिएका थिए त। छिमेकी देशहरूबाट पनि उद्योगहरू स्थापनाको निम्ति सहयोग भएका थिए त। तिनै छिमेकी देशहरूबाट सहयोग प्राप्त गरेर स्थापना गरिएका उद्योगहरू कौडीको मूल्यमा निजी क्षेत्रमा व्यापारीहरूलाई बिक्री गर्ने र आफूहरूले कमिसन खाने काम गगन थापाजीका अगुवा नेताहरूले गर्नुभयो। गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, अब त्यसमा कृष्णप्रसाद भट्टराईजी, गणेशमानजीले जुठो पुरो खानुभयो कि खानु भएन थाहा छैन, तर उहाँहरू जीवित छँदैखेरिका यी घटनाहरू भए जुन घटनाहरूले नेपाललाई उद्योगविहीन अवस्थामा पुर्याइदियो। राज्य नियन्त्रित उद्योगहरू सबै घाटामा गए भन्ने बहानामा ती सबै निजीकरण गरियो। निजीकरण गरिएका उद्योगहरू टाटपल्टीको अवस्थामा छन् र जो जो उद्योगपति आवरणका व्यक्तिहरूले ती उद्योगहरू कब्जामा लिएका थिए ती सबै लुटेरा रहेछन्। उद्योगपतिको आवरणमा यहाँ स्थापित हुन खोजेका, स्थापित भएका लुटेरै रहेछन् भन्ने कुरा स्पष्ट भइरहेको छ कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जो दुई तिहाई बहुमतको सरकार बनेको छ, यसले भ्रष्टाचार विरुद्ध जब बिचौलिया राजको समाप्त गर्ने क्रममा एकजना दीपक भट्ट नाम गरेको बिचौलियालाई पक्राउ गर्दा बित्तिकै देशका ठुला ठुला उद्योगपति आवरणका व्यक्तिहरू त्यही बिचौलियाका पार्टनरको रूपमा देखा पर्दै गइरहेका छन्, जसको कारणबाट पुराना भनिएका राजनीतिक दलका नेताहरू पनि भयभीत हुनुपर्ने अवस्था भइरहेको छ। कारण त्यही बिचौलियाबाट लाभान्वित भइरहेका छन् सबै राजनीतिक दलका नेताहरू, जसको कारणबाट अब ती बिचौलियाहरूबाट प्रभावित भएकाहरू सबैले कानुनको कठघरामा तानिनै पर्ने अवस्था छ। केवल सम्पत्ति वृद्धि गर्ने मात्र, त्यो पनि निजी, आफ्नो निजी सम्पत्ति बढाउने मात्र ध्यान भयो नेताहरूमा। त्यो प्रवृत्तिबाट गगन थापाजी पनि मुक्त हुन सक्नु भएन। आफ्ना अगुवा नेताहरूको क्रियाकलाप यही भयो। उहाँले अब दोस्रो पुस्ताको भन्दा भन्दै पनि त्यही प्रवृत्तिलाई आत्मसात गर्दै, त्यही प्रवृत्तिलाई पछ्याउँदै गगन थापाजी, विश्वप्रकाश शर्माजीहरू पनि अगाडि बढ्दै जाँदाखेरि विकसित भएको विकृति हो यो। यो विकृतिका विरुद्धमा नेपाली कांग्रेसभित्र जसरी पुरानो नेतृत्वलाई विस्थापित गरेर आफूहरू नेतृत्वमा स्थापित हुन सक्नुभयो उहाँहरू, त्यसै गरी विकृतिलाई पनि विस्थापित गर्ने प्रयास गरेको भएपछि नेपाली कांग्रेस आजको अवस्थामा हुने थिएन। नेपाली कांग्रेस, मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, बीपी कोइरालाका आदर्शहरूबाट चल्नुपर्ने पार्टी हो। तर अहिले नयाँ नेतृत्व पाएको छ नेपाली कांग्रेसले, यसमा कुनै विवाद भएन।
तर बीपी कोइरालाका आदर्शहरूलाई पछ्याउन यो नेतृत्वले पनि सफलता हासिल गरिरहेको छैन। के हुन् बीपी कोइरालाका आदर्श? कमसेकम गगन थापा, विश्वप्रकाश शर्माहरूले आफ्नो टेबलमा बीपी कोइरालाका आदर्शहरूलाई राख्नुहोस्। लिपिबद्ध छन् बीपी कोइरालाका आदर्शहरू। राष्ट्रियताको सवाल, लोकतन्त्र प्रजातन्त्रको सवाल र समाजवादको, समाजवादी कार्यक्रम, लोकतान्त्रिक आचरण र राष्ट्रियताको प्रतिबद्धता, यी तीनवटा कार्यक्रम बीपी कोइरालाका कार्यक्रमहरू हुन्। बीपी कोइराला नेपालमै सर्वमान्य नेता बनिदिनु भयो। अरू कुनै पनि पार्टीले बीपी कोइरालालाई सम्मान नगरेको पाइँदैन। सबै कम्युनिस्ट पार्टीका नेताहरूले पनि बीपी कोइरालाको सम्मान गर्दछन्। राजाले पनि बीपी कोइरालाको सम्मान गर्नुभयो, राजा महेन्द्रले पनि गर्नुभयो, राजा वीरेन्द्रले पनि गर्नुभयो र राजा ज्ञानेन्द्रले पनि दिवंगत भएकै अवस्थामा पनि बीपी कोइरालाका आदर्शहरूलाई सम्मान गर्नुभयो उहाँले पनि। तर स्वयं नेपाली कांग्रेस, जसको निम्ति बीपी कोइराला आदर्शमान व्यक्तित्व बन्नुभयो, त त्यही नेपाली काङ्ग्रेसले बीपी कोइरालाको आदर्शलाई पछ्याएर अगाडि बढ्न सकिरहेको छैन। मैले पहिले चर्चा गरेको छु दर्शकवृन्द, राष्ट्रियता, बीपी कोइरालाले परिकल्पना गरेको राष्ट्रियता के हो? उहाँले बोलेको अडियो भिडियो अहिले पनि उपलब्ध छन्। सामाजिक सञ्जालमा मैले धेरै पटक सुनाएको छु दर्शकवृन्दहरूलाई। बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म ग्रामीण जनताको जीवनस्तर माथि उठाउन सकिँदैन तबसम्म देश गरिबीबाट माथि उठ्यो भन्ने मान्यतामा जान सक्दैन। तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्, त्यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस्। यो बीपी कोइरालाका शब्द हुन्। ग्रामीण जीवनस्तरलाई माथि उठाउनको निम्ति के गर्नुपर्छ? सबभन्दा पहिले रोजगारी नै हो। रोजगारी सृजना गर्नको निम्ति के गर्नुपर्छ? राजा महेन्द्रले जो 2021 सालदेखि 2028 सालसम्म देशलाई औद्योगिकरण गर्न जो भगीरथ प्रयत्न गर्नुभयो र आफ्नो सफलता पनि हासिल गर्नुभएको थियो उहाँले, त्यो सफलता हो। केवल दलीय पद्धतिलाई फस्टाउन दिनु भएन उहाँले, दलीय पद्धतिलाई नियन्त्रणमा राख्नुभयो, प्रतिबन्धै लगाइदिनु भयो, निर्दलीय पद्धति कायम गरेर नेपाली माटो सुहाउँदो भन्दै पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभयो। त त्यो पनि एक किसिमको त्यो बेलाको आवश्यकताकै सिद्धान्त अन्तर्गत लागू गरिएको व्यवस्था रहेछ भन्ने कुरा त अहिले सबैले बुझिरहेको कुरा छ। त के कांग्रेस के कम्युनिस्ट, त्यो बेला राजनीतिक दलको स्वतन्त्रताको निम्ति आन्दोलन गरेका पार्टीका नेताहरूले अहिले राजा महेन्द्रले वास्तवमा ठिकै गरेका रहेछन् भनेर भन्नुपर्ने अवस्था आइरहेको छ। व्यक्तिगत रूपमा भन्ने हो भने म आफै पनि विद्यार्थी आन्दोलनमा रहेँ। राजा महेन्द्र जीवित छँदैदेखि विद्यार्थी आन्दोलनमा लागियो। विद्यार्थी आन्दोलनमा लाग्दै गर्दा त्यो बेलाको राजतन्त्रात्मक निरङ्कुशता र निर्दलीय पञ्चायती व्यवस्थाको विरोध गर्दै दलीय पद्धतिको पक्षमा वकालत गरियो, प्रेस स्वतन्त्रताको पक्षमा आन्दोलन गरियो, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आन्दोलन गरियो। त नेपाली काङ्ग्रेसको यति मात्रै हो त आदर्श? होइन नि त। हामी राष्ट्रियताप्रति तबसम्म प्रतिबद्ध भएको मानिँदैन जबसम्म देशभित्र हामीले रोजगारी सृजना गरेर नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान पर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गर्न छोड्दैनौँ। अहिले हामीले त त्यसैलाई आदर्श मानिरहेका छौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले भन्ने गर्नुभएको थियो, हामीसँग अब बिक्री गर्ने वस्तु भनेको केही पनि छैन, सबै सक्यो, सबै बेचेर हामीले सिद्ध्याइसक्यौँ, अब युवा जनशक्ति मात्रै बेच्ने वस्तुको रूपमा हामीसँग छ। यो शेरबहादुर देउवाजीले भन्नुभएको थियो। यो कस्तो खालको राजनीतिक चिन्तन हो दर्शकवृन्द, हामी सोचौँ त। नेपाली युवाहरू बिक्री गर्ने वस्तु नेपाली काङ्ग्रेसको चिन्तन हो यो, नेपाली काङ्ग्रेसका सभापतिले बोलेको चिन्तन। अनि यो युवा जनशक्तिलाई बेचेर नेपाल राष्ट्र बैङ्कमा थुपार्नु पर्ने विदेशी मुद्रा, स्वदेशी मुद्रा पार्टीको सभापतिको घरको कोठामा सुरुङमा थुपारेर त्यो जात्रा देखाउनु पर्यो, जो आगलगी भयो। भाद्र 24 गतेको दिन भएको घटनाले यो कुरा पुष्टि गरिरहेको छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसका नेताहरूको गन्तव्य कता हो? सबभन्दा पहिले गन्तव्य तय गर्नुहोस्। बीपी कोइरालाकै गन्तव्यलाई यदि तपाईँहरूले पछ्याउनु भयो, बीपी कोइरालाको आदर्शहरूलाई तपाईँहरूले नेपाली काङ्ग्रेसको आदर्श बनाएर अगाडि बढ्न खोज्नुभयो भने सबभन्दा पहिले वैदेशिक रोजगारीमा जान बाध्य बनाइएका युवाहरूलाई देशभित्र फर्किने वातावरण बनाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कार्यक्रमलाई प्रतिबद्धता साथ कार्यान्वयन गर्न खोज्छ भनेपछि त्यही हो बीपी कोइरालाको आदर्श। त्यो बीपी कोइरालाको आदर्शलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले पछ्याएर त्यसलाई कार्यान्वयन गर्न चाहन्छ। वैदेशिक रोजगारीमा जानु परेका लगभग 1 करोडको हाराहारीमा पुगेका युवाहरूलाई स्वदेश फर्किने वातावरण बनाउन खोज्छ भनेपछि त्यो त नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व पंक्तिको निम्ति खुसीको कुरा हो त। कुचो लगाउनु पर्ने ठाउँमा हुरी आएर फोहोर कसिङ्गर बढारेर लगिदिन्छ भने त राम्रो कुरा हो। नेपाली कांग्रेसले गर्नुपर्ने काम नेपाली कांग्रेस सत्तामा नपुगेको बेलामा पनि त्यही बीपी कोइरालाका आदर्शहरूलाई पछ्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले देशको हितमा र जनताको हितमा काम गर्छ भने त्यो नेपाली कांग्रेसको निम्ति के हो राम्रो होइन? त्यो सत्कर्म हुन सक्दैन, त्यो बीपीको आदर्श बन्न सक्दैन। गगन थापा, शेरबहादुर देउवा, विश्वप्रकाश शर्माहरूले गरेपछि मात्र बीपी कोइरालाको आदर्श पछ्याएको मानिने, अरूले पछ्याउँदा नमानिने। अहिले साँचो अर्थमा भन्ने हो भने नेपालका ठुला कम्युनिस्ट पार्टी भनाउँदा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, अब विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायतका सबै जति पनि छन् कम्युनिस्ट पार्टीहरू अहिले जो संसदीय धारमा रूपान्तरित गरेका छन् आफूहरूलाई उनीहरूले, यो त बीपी कोइरालाको राजनीतिक सफलता हो त। यदि गम्भीर बनेर विश्लेषण गर्ने हो भने यो बीपी कोइरालाको राजनीतिक सफलता हो कि होइन दर्शकबिन? गगन थापाजीले आफ्नो अनुहारको कालो मोसो पुछेर राम्रोसँग सफा गरेर ऐनामा अगाडि उभिएर हेर्नुहोस्, छर्लङ्ग देख्नुहुन्छ तपाईँले। आफ्नो अनुहार सफा बनाउनलाई सबभन्दा पहिले बुद्धि सफा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्, बुद्धिको बिर्को खोल्नै पर्छ। बीपी कोइरालाको राजनीतिलाई पछ्याइरहेका छन् अहिलेका नेकपा एमाले, अहिलेका प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको बालेन नेतृत्वको सरकारले। बीपी कोइरालाकै हुन् त आदर्श। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो बाहेक अरू कसले के गरिरहेछ र? कसैले केही गरेका छैन। त्यसकारण बीपी कोइरालाको राजनीतिक आदर्शलाई गगन थापाजीहरूले पछ्याउन सक्नु भएन। त्यसकारण अरूले पछ्याइदिन्छन् भने पनि त्यो नेपाली कांग्रेसको सफलता हो भन्ने ठानेर अगाडि बढ्नु पर्यो। बालेन नेतृत्वको सरकारले गरिरहेका राम्रा कामहरूमा होस्टेमा हैँसे गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।